Find the coefficient of correlation between the age of students and playing habits भनेको छ। एज अफ स्टुडेन्ट र प्लेइङ हेबिटको बिचमा कोरिलेसन कोएफिसिएन्ट, कोरिलेसन कस्तो छ है, कोरिलेसन कोएफिसिएन्ट कस्तो आउँछ त? त्यहाँनिर पोजिटिभ कोरिलेसन छ, नेगेटिभ कोरिलेसन छ, हाई डिग्री लो डिग्री, अब के छ हैन, त्यो कोरिलेसन फाइन्ड गर भनेको छ। जबकि हामीलाई दिएको चाहिँ के के छ भन्दा म यहाँ लेख्छु है, गिभन इन्फर्मेसन के छ त क्वेसनमा भन्ने कुरा म यहाँ लेख्छु। अनि त्यसपछि अब डाइरेक्टली हामीले यसलाई के भन्छ क्यालकुलेसन गर्न सक्छौँ वा यसलाई थोरै म्यानिपुलेट गर्नुपर्छ भन्ने कुरा चाहिँ म एउटा इक्जाम्पल दिएर, एउटा म इक्जाम्पलै दिएर त्यसपछि के गराउँछु भन्दा सल्युसन गराउँछु। है। ल, यहाँ दिएको छ एज इयर्समा दिएको छ, त्यसपछि अर्को के छ नम्बर अफ स्टुडेन्ट्स भनेको छ, नम्बर अफ स्टुडेन्ट्स, र अर्को छ number of regular players, number of regular players भन्ने छ है। त्यसमा भ्यालुहरू कति कति छ त्यो पनि म लेख्छु। एजमा चाहिँ 15, 16, 17, 18, 19, 20 सम्म छ। 15, 16, 17, 18, 19, 20 सम्म छ भने नम्बर अफ स्टुडेन्ट्सहरू छ 125, 100, 75, 60, 50 र 40 छ भने नम्बर अफ रेगुलर प्लेयर्स भन्ने छ 100, 75, 45, 24, 15 र 6। ल, यो चाहिँ हामीलाई गिभन इन्फर्मेसन हो भने हामीले के गर्नुपर्ने छ भन्दा यहाँनिर हामीले फाइन्ड गर्नुपर्ने coefficient of correlation between the age of students and playing habits भनेको छ। प्लेइङ हेबिट्स र एज अफ स्टुडेन्टको बिचमा के गर्नुपर्ने छ, कोरिलेसन कोएफिसिएन्ट फाइन्ड गर्नुपर्ने छ। भनेको एज त क्लियरली भनेको छ, यहाँ पनि एज इन इयर्स भनेर दिएको छ है, एउटा भेरिएबल त क्लियर छ। अब नेक्स्ट भेरिएबल के होला भनेर खोज्नु पर्यो। नम्बर अफ स्टुडेन्ट र एजको बिचको कोरिलेसन सोधेको भएदेखि डाइरेक्टली एउटा एक्स अर्को why suppose गरे आइहाल्थ्यो। एज र त्यसपछि नम्बर अफ रेगुलर प्लेयर्सको बिचमा कोरिलेसन भनेको भए पनि डाइरेक्टली आउँथ्यो, यो एक्स यो वाइ गरिदियो भने। नम्बर अफ स्टुडेन्ट र नम्बर अफ रेगुलर प्लेयर्सको बिचको कोरिलेसन फाइन्ड गर भनेको भए यो दुइटालाई एक्स why suppose गरे आइहाल्थ्यो। तर यहाँ क्वेसनमा के भनेको छ भन्दा age of students and playing habits भनेको छ। प्लेइङ हेबिट्स र एज अफ स्टुडेन्ट भनेको एज अफ स्टुडेन्ट त एउटा भेरिएबल हो नै, क्लियर भयो भने अर्को प्लेइङ हेबिट भने के होला त? प्लेइङ हेबिट भनेको कतिको फ्रिक्वेन्टली अथवा कतिको बढी समय खेल्छ त त्यो उमेर समूहको कुनै एउटा सर्टेन पार्टिकुलर एज ग्रुपको यो स्टुडेन्टले कतिको लामो समय खेल्छ अथवा कतिको रेगुलर छ खेल्नमा भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्ने भयो। अब यसमा हेर है, यो एज 15 इयर्स भएको नम्बर अफ स्टुडेन्ट 125 छ। यो 125 जना मध्ये 100 जना चाहिँ के छन्, रेगुलर प्लेयर छन्। 16 वर्ष उमेरकोमा चाहिँ टोटलमा 100 जना छन् स्टुडेन्ट, 100 जना मध्ये 75 जना चाहिँ रेगुलर प्लेयर छन्, नियमित रूपमा खेल्छन् उनीहरूले। यसरी नै दिएको इन्फर्मेसन त हो है। अब हामीले यो नम्बर अफ रेगुलर प्लेयर्स यो 100 जना या 75 जना 45, 24, 15, 6 गरेर आएको छ नि, यो स्टुडेन्टलाई हेरेर उमेर बढ्दै गएपछि प्लेइङ हेबिट पनि के हुने रहेछ, प्लेइङ हेबिट चाहिँ घट्दै जाने रहेछ भन्ने कन्क्लुजनमा यसैको आधारमा पुग्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो कि। यो घट्न त घट्या छ, खेल्ने रेगुलर प्लेयरहरूको नम्बर त घट्या छ, तर यो सँगसँगै टोटल नम्बर अफ स्टुडेन्ट पनि त कम छ नि। यो ग्रुपमा, एज ग्रुपमा 15 वर्षकोमा 125 जना छ, 20 वर्षकोमा 40 जना मात्रै छन्। त्यही भएर खेल्ने विद्यार्थी के अरे स्टुडेन्टहरू, रेगुलर खेल्ने स्टुडेन्टहरू पनि 15 वर्षको 100 जना छन्, 20 वर्षको 6 जना मात्रै छन् है। भनेको मतलब यहाँनिर यो टोटल नम्बर अफ स्टुडेन्ट र यो नम्बर अफ रेगुलर प्लेयरको बिचमा के छ, एउटा यो रिलेसन छ। यो टोटल नम्बर अफ स्टुडेन्टलाई इग्नोर गरेर यसलाई टोटल्ली हटाएर हामीले नम्बर अफ प्लेयर मात्रै काउन्ट गरेर एज र प्लेयर, यो नम्बर अफ रेगुलर प्लेयरलाई मात्रै हेऱ्यौँ भने त्यहाँनिर चाहिँ अनर्थ लाग्छ, अर्थपूर्ण हुँदैन त्यो है। त्यो चाहिँ किन मिनिङफुल किन हुँदैन भन्दा म एउटा इक्जाम्पल दिउँ तिमीहरूलाई। जस्तो बिबिएस फर्स्ट इयरमा पढ्ने स्टुडेन्टहरू 200 जना छ है। 200 जना बिबिएस फर्स्ट इयरमा पढ्ने स्टुडेन्टहरू मध्येमा मैले यहाँनिर लेखौँ, बिबिएस फर्स्ट इयरमा पढ्ने 200 जना विद्यार्थीहरू मध्येमा इक्जाममा, फाइनल इक्जाममा मानौ कि कतिजना पास भए, 100, यसो गरौँ, 120 जना पास भयो। 120 जना स्टुडेन्ट, 200 जना विद्यार्थीहरू मध्येमा 120 जना स्टुडेन्टहरू पास भए। कहाँ? बिबिएस फर्स्ट इयरमा है। त्यस्तै हामीसँग अर्को पनि प्रोग्राम छ हाम्रो कलेजमा, अर्को छ एमबिएस। एमबिएस फर्स्ट सेमेस्टरमा सपोज गरौँ कि त्यहाँ 30 जना विद्यार्थीहरू छन्। 30 जना विद्यार्थीहरूमा कतिजना पास भए भन्दा 25 जना पास भए। अब हेर है, कम्पेयर गर्ने कुरामा अब बिबिएस फर्स्ट इयरमा 120 जना विद्यार्थी पास हुँदाखेरि एमबिएस फर्स्ट सेमेस्टरमा जम्मा 25 जना मात्रै पास भए भने अब हामीले यस्तो भन्न सक्छौँ होला त, यही भ्यालुलाई हेरेर 120 र 25लाई मात्रै हेरेर यहाँ 120 जना पास भयो, यहाँ 25 जना पास भयो भनेको आधारमा बिबिएस फर्स्ट इयरमा पढ्ने स्टुडेन्टहरू चाहिँ एकदमै कम्पिटेन्ट रहेछन्, जान्ने रहेछन्, पढ्नमा चाहिँ बढी ध्यान दिने, टाइम दिने राम्रो स्टुडेन्टहरू रहेछ, 120 जना पास भयो। एमबिएस फर्स्ट सेमेस्टरमा पढ्ने त ओहो जम्मा 25 जना मात्रै पास भएको, कति थोरै रहेछ हेर त, यो 120 हुँदा जम्मा 25 जना मात्रै पास भएछन् भनेर यो दुईटा भ्यालुलाई हामीले कम्पेयर गरेर तुलना गर्नु मिल्छ कि मिल्दैन? 120 र 25लाई तुलना गर्न मिल्छ कि मिल्दैन? मात्रै त्यति भन त, कम्पेयर गर्नु मिल्छ?
मिल्दैन।
मिल्छ त? मिल्दैन।
मिल्दैन।
किन मिल्दैन होला? किन होला ल भन त, किन मिल्दैन होला यो? किन हामीले 120 र 25लाई किन कम्पेयर गर्नु, किन तुलना गर्नु मिलेन?
टोटल स्टुडेन्टै थोरै छन् उता, अनि उता धेरै छन्, एभरेजमा आउँदा मिल्दैन नि।
हो, हेर त, टोटल नम्बर अफ स्टुडेन्ट बिबिएसमा 200 जना थियो, त्यही 200 जना मध्येमा 120 जना पास भएको। टोटल नम्बर अफ स्टुडेन्ट एमबिएसमा 30 जना थियो, 30 जना मध्येमा 25 जना पास भएको। त्यसो भए के गर्यो भने तुलना गर्न मिल्छ होला त? के गर्यो भने तुलना गर्न मिल्छ? ल यसलाई चाहिँ के गर्ने, पर्सेन्टेजमा लिएर जाने। यो बिबिएस फर्स्ट इयरमा 200 जना मध्ये 120 जना पास भयो भनेको मतलब कति पर्सेन्ट पास भयो त ल भन त? 200 जनामा 120 जना पास भयो भनेको 60% भयो हो, 100मा 60 जना पास भयो। त्यस्तै अब यो आउट अफ 30, 30 जना मध्येमा 25 जना पास भयो भनेपछि कति पर्सेन्ट पास भयो होला भन त ल? 83.3% पास भयो यसमा चाहिँ है। भनेको मतलब अब पर्सेन्टेजमा लगेपछि बल्ल कम्पेयर गर्नु मिल्छ। अब बिबिएसमा 60% पास भएछन्, त्यसपछि एमबिएसमा 83.3% पास भएछन्। अब चाहिँ के भन्न सक्छौँ हामीले भन्दा बिबिएसमा भन्दा एमबिएसमा धेरै पर्सेन्ट पास भयो। ल अब यो पर्सेन्टेजमा कन्भर्ट गरिसकेपछि मात्रै अब हामीले के भन्न सक्ने रहेछौँ भन्दा यो मैले दिएको जुन इक्जाम्पल छ त्यो इक्जाम्पलबाट तिमीहरूलाई क्लियर भयो होला। यो नम्बर अफ रेगुलर प्लेयर्सहरू मात्रै भएर हुँदैन, नम्बर अफ पास स्टुडेन्ट मात्रै भएर हुँदैन, कतिजना मध्येमा पास भएका हुन् भन्ने कुरा हामीलाई ख्याल हुनुपर्ने रहेछ। त्यो भनेको टोटल नम्बरको कति पर्सेन्ट, यो पास भएको नम्बर चाहिँ कति पर्सेन्ट हो भनेर क्यालकुलेसन गरे जस्तै बिबिएस र एमबिएसमा, त्यसरी नै यो नम्बर अफ रेगुलर प्लेयरहरू मात्रै भएर हुँदैन, हामीलाई के हुनुपर्छ भनेको पर्सेन्टेज अफ रेगुलर प्लेयर कति छ भनेर थाहा हुनु पर्यो। भनेको 15 वर्ष उमेरको 125 जना मध्येमा 100 जना रेगुलर प्लेयर छन् भने त्यो 125 जना मध्येको 100 भनेको कति पर्सेन्ट हो, 100 जना मध्येको 75 भनेको कति पर्सेन्ट हो, 75 जनाको 45 भनेको कति पर्सेन्ट हो, 60 जना मध्येको 24 भनेको कति पर्सेन्ट हो भनेको यो सबैलाई केमा कन्भर्ट गर्नु पर्यो? पर्सेन्टेजमा कन्भर्ट गर्ने। पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि अब यहाँनिर म माथि लेख्छु पर्सेन्टेज अफ रेगुलर प्लेयर्स, यसलाई y भनेर सपोज गरौँ र यो एजलाई चाहिँ x भनेर सपोज गरौँ। एजलाई x र पर्सेन्टेज अफ रेगुलर प्लेयर्सलाई y भनेर सपोज गरौँ है। यो सपोज गरिसकेपछि अब चाहिँ एउटा x र अर्को y भन्ने भेरिएबल आयो। पर्सेन्टेज कति पर्सेन्ट स्टुडेन्टहरू के भन्छ रेगुलर प्लेयर हुन् प्रत्येक एज ग्रुपमा भन्ने कुरा त्यहाँ आउँछ। अनि बल्ल प्लेइङ ह्याबिट के रहेछ भनेर त्यसपछि बल्ल हामीले क्यालकुलेसन गर्न सक्छौँ। त्यसो भए यो 100 भनेको 125 को कति पर्सेन्ट हो, कसरी आउँछ भन्दा यो भनेको 100 डिभाइड बाई 125 इन्टु 100 गर्ने। त्यसपछि यो 75 100 को कति पर्सेन्ट हो, 75 बाई 100 इन्टु 100% गर्ने। यो सबै पर्सेन्टमा कन्भर्ट गर्नको लागि यसरी आयो पर्सेन्टेज। अब यो पर्सेन्टेज आइसकेपछि गर्ने summation x, summation y, summation x y, summation x square, summation y square calculator गर्यो भनेदेखि टेबलमा बनाउने, त्यसपछि समेसन गर्ने, भ्यालु आइहाल्छ, कि फर्मुला लगाएपछि आइहाल्छ। अब के के चाहियो, पहिला एक्स why भन्ने भ्यालु यसमा निकालौँ कति हुन्छ, अनि एक्स स्क्वायर एउटा, वाइ स्क्वायर एउटा। ल यदि क्यालकुलेट गऱ्यौँ भने एक्स why, एक्स स्क्वायर र y square, x y, x square र वाइ स्क्वायरको लागि यसरी कलम बनाउने। बनाइसकेपछि एक्स why कसरी आउँछ, एक्स इन्टु why गर्ने यहाँ राख्ने, एक्स इन्टु why गर्ने यहाँ राख्ने, एक्स इन्टु why गर्ने यहाँ राख्ने है। हेर त एक्स कति छ, एज 15 इन्टु why कति छ 80, भनेपछि 15 इन्टु 80 कति भयो 1200। यसको स्क्वायर वाइको स्क्वायर गर, टोटल गर, अनि n summation x y minus summation x summation y upon under root under root वाला फर्मुला छ, त्यही फर्मुला एप्लाई गर, आइहाल्छ। कोफिसियन्ट सोधेको छ, त्यो भ्यालु आइहाल्छ। त्यस्तै वाइ स्क्वायर छ, वाइको होल स्क्वायर गर्नु पर्यो। 80 को स्क्वायर भनेको 6400 भयो।
एक्स र समेसन वाइ पनि हामीलाई चाहिन्छ। समेसन वाइ र यो समेसन एक्स 105 र यसको टोटल हुन्छ 300। यो आउने रहेछ 300। अब यसलाई हामीले अब फर्मुलामा युज गर्ने हो भने यो सबै भ्यालुलाई हामीले किन भन्दाखेरि हामीलाई त कोरिलेसन कोफिसियन्ट फाइन्ड आउट गर्नुपर्ने छ। एज र प्लेइङ हेबिट, प्लेइङ हेबिट भनेको पर्सेन्टेजमा दिएको छ, एज यो भइहाल्यो। अब यसको लागि कोरिलेसन कोफिसियन्ट चाहिँ हामीसँग के छ भने coefficient r equal to n summation xy minus summation x summation y upon under root n summation x square minus summation x whole square into n summation y square minus summation y whole square. Formula यो छ, यसमा भ्यालु राखौँ। N भनेको 1 2 3 4 5 6, यो चाहिँ number of pair of observation हो। N भनेको अहिले 6 छ। समेसन xy को भ्यालु छ 5010 माइनस समेसन x को भ्यालु छ 105 इन्टु समेसन y को भ्यालु छ 300 अपन अन्डर रुट n को भ्यालु 6 आएको छ into summation x square 1855 minus summation x छ 105 square into 6 into summation y square 18350 minus summation y भनेको 300 यसको स्क्वायर हुने भयो। यसलाई सिम्प्लिफाई गरौँ, कति आउँछ? 6 into 5010 minus 105 into 300, यो गर्दाखेरि आउँछ माइनस 1440 र 10.2469 र 141.774, 141.7744, 0.991, यो माइनसमा हुन्छ, यो नेगेटिभ माइनस 0.991। कोरिलेसन कोएफिसिएन्ट चाहिँ यो भयो। अब यसलाई डिग्रीको कुरा गर्ने हो भने there is high degree of negative correlation भन्नु पर्यो। Therefore there is high degree of negative correlation. के के को बिचमा भन्दा एज एन्ड प्लेइङ हेबिटको बिचमा high degree of negative correlation छ भन्ने यो भ्यालुले त्यो देखायो।